बिहारी लाल के, श्री प्राणनाथ प्यारे के, सनातन धर्म के। अब गोकुलमा लगभग 4 वर्ष बसेर साह्रै उत्पात हुन थाले गोकुलमा, सन्त्युपाताश्च गोकुले। अनि अब कृष्णलाई लिएर अर्को नयाँ ठाउँमा जाउँ भनेर सबैले विचार गर्दा वृन्दावनतिर जाँदाखेरि अहिलेको जुन नन्दगाउँ छ त्यहाँ पुग्नुभयो र त्यहाँ पुगेर नयाँ नगर बसाएर नयाँ, जसलाई हिन्दीमा ढाणी भन्छ, ग्वालबालहरूले बस्ने ठाउँ, गाई बस्तुहरूलाई सजिलो हुने पानी भएको ठाउँ, त्यस्तो ठाउँमा गएर उनीहरूले बास बसे। अब कंसले विचार गरे यो कृष्णलाई केही गरेर मार्न सकिएन, के गर्ने भन्दा अनि कंसको एउटा अरू धेरैवटा राक्षसलाई मारिसक्नुभयो र कृष्णले अब कंसले विचार गर्दछ के गरौँ यसलाई भन्दा अनि एउटा अघासुर नाम गरेको राक्षस छ। अघ भनेको पाप, अघासुर। त्यो अघासुर नाम गरेको राक्षसले चाहिँ अजगर बनिने, अजिङ्गर बनिने विद्या जान्दो रहेछ। भगवान कृष्ण बाछाहरू लिएर चराउन जाँदाखेरि जुन बाटो जानुहुन्थ्यो गङ्गा नदी, श्री यमुना नदीको तटमा अजिङ्गर भएर बस्यो। तर अजिङ्गर कस्तो भन्दा तल एउटा मुख छ, अर्को मुख कहाँ हो कहाँ हो कसैले चालै नपाउने, ठुलो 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 ओडार जस्तो। अनि भगवान कृष्ण पछाडि हुनुहुन्थ्यो, ग्वालबालहरू अगाडि थिए, बादशाहहरू अगाडि थिए। ग्वालबालहरूले भन्न थाले, अरे बाप रे बाप, यस्तो गुफा त हामीले कहिले देखेकै थिएन। ओहो, यही गुफामा आज जाउँ भन्न सबै गुफाभित्र पसे, बादशाहहरू पनि पसे। भगवानले मना गर्दा पनि उनीहरूले सुनेनन् र अन्तिममा भगवान कृष्ण पनि अघासुरको पेटमा जानुभयो। अनि अघासुरले आफ्नो मुख बन्द गर्यो। अब भगवानलाई मार्नका लागि उसले जब विष पैदा गर्न थाल्यो, भगवानले विचार गर्नुभयो यसलाई पनि उद्धार गर्नुपर्छ र भगवान आगो जस्तो भएर उसको पेटलाई फाडेर अघासुरलाई मारेर भगवान बाहिर निस्किनुभयो। अनि भगवानसँग गएका बादशाहहरू, भगवानसँग गएका ग्वालबालहरूलाई भगवानको अमृतमयी कृपा दृष्टिले उद्धार गरेर सबै झल्यास बिउजे जस्तो भए। अनि हेरे उनीहरूले, अरे बापरे, यस्तो अजिगरको पेटमा हामी रहेछौँ। अनि सबैले भन्न थाले, हे कृष्ण, भोक लागेको छ, के गर्ने भनेपछि सबैजना मिलेर अब घर घरबाट खानेकुरो लगेको हुन्थ्यो, सबैजना बसे। अनि बसेर अब भोजनको तयारी गर्न थाले। यतापट्टि के भयो भन्दा नारदजी पुगे ब्रह्माजीको लोकमा। ब्रह्माजीले भने, बेटा नारद, आजकल त तिमी आउँदै आउँदैन, के हो कारण भन्दा, खोइ म त भ्याउँदै भ्याउँदिनँ, आजकल वृन्दावनमा बिजी भएको छु, भगवान कृष्णको लीलामा मस्त छु म। ब्रह्माजीलाई होस आयो त्यतिखेर, गर्भमा गएर मैले स्तुति गरेको थिएँ, तर अब मैले गएर भगवानको प्रार्थना गर्नुपर्छ भनेर नारदजीलाई सोधेर ब्रह्माजी भगवान कृष्णलाई प्रार्थना गर्न निस्किनुभयो। तर ब्रह्माजी आउँदै गर्दाखेरि ध्यान दिएर सुन्नुहोस्, यिनीहरू बाहिर आएर सबैले मिलेर त्यो जे जे कुरो ल्याएको थियो एक ठाउँ राखेर, कसले के कसले के ल्याएको छ त्यो सबै प्रकारको कुरो एक ठाउँ राखेर अनि अब भोजन गर्नका लागि, प्रसाद लिनका लागि तयार भए। ब्रह्माजी ब्रह्मलोकबाट दर्शन गर्नका लागि उनी आकाश मार्गबाट ब्रह्माजी आउँदै हुनुहुन्छ। जब ब्रह्माजी जङ्गलमा आइपुग्नु भयो त्यो बाछा चराउने ठाउँमा, त्यतिखेर ती सम्पूर्ण ग्वालबालहरूले अब प्रसाद खाने तयारी भयो। भक्तहरूको नियम के हुन्छ ध्यान दिएर सुन्नुहोस्। भोजन सामने आएपछि पहिलो नम्बर त भोजन जो बनाइन्छ नि, जसलाई तपाईँहरू खाना पकाउने भन्नुहुन्छ नि, यो हाम्रो भक्ति शास्त्रमा, भक्ति जगतमा खाना पनि भन्दैन हामी भोजन भन्छौँ या प्रसाद भन्दछौँ। भोजन तयार भएपछि भोजन किन तयार गरिन्छ भन्दा भगवानलाई भोग लगाउनका लागि मनमा त्यो भाव हुन्छ। तर तयार भयो, जे बनाएको छ सबै कुरो भेला गरेर भगवानको अगाडि राखेर अनि परमात्मालाई याद नगरिकन खाइँदैन। पहिले परमात्मालाई भोग लगाइन्छ। हाम्रोमा सर्टकट भोग लगाउने नियम के छ? कहीँ पनि पुग्यो, पुग्दाखेरि भोजन सामने आयो, कोही बेला टिफिनमा भोजन लिएर गइएको हुन्छ। प्राय प्राय मेरो आफ्नो काम के हुन्छ भन्दा म दिन रात कहीँ न कहीँ घुमिरहेको हुन्छु। अनि म भोजन गर्ने टाइममा आश्रममा पुग्दिनँ भनेपछि मेरो रसोइयाहरूले दुई तिनवटा रोटी र अलिकति सब्जी हालेर मेरो डिब्बामा बन्द गरेर मलाई दिन्छन्। अब कोही बेला ड्राइभरहरू राम्रो रेस्टुरेन्ट छ भने उनीहरू रेस्टुरेन्टमा बसेर खान्छन्, म गाडीमा बसेर मेरो आफ्नो भोजन गर्छु। गुजरातमा हुँदा किन वहाँका रेस्टुरेन्टहरू वैष्णवका हुन्छन्, अरू बेला सबैको भोजन साथमा। तर जहाँ भए तापनि भोजनलाई अगाडि राखेर परमात्मालाई प्रार्थना गरेर के प्रार्थना गर्ने? 14 लोक तुम्हारी शाखा। यो सारा 14 लोकमा जे पाइएको छ त्यो हजुरको। 14 लोक तुम्हारी शाखा, जो जो पाया आगे राखा, जो जो भावे सो सो लीजे, झुठन दासन को दीजे। सजिलो छ कि छैन? सजिलो छ नि? याद गरे हुन्छ कि हुँदैन? सधैँ घरमा भोजन बनाएर पहिले भगवानलाई भोग लगाउने। अब भगवानलाई भोग लगाउने जस्तो भोजन भयो भने न भोग लगाउँछौ। कुरो त घुमेर तिनै आइपुग्छ, अब गर्ने के? रोटी घुमाउने रोटी बनाउँदा यसो बनाएर पुग्ने त त्यही पहिलोको ठाउँमा हो नि। कृष्ण कन्हैया लाल की। त्यसकारणले शुद्ध भोजन बनाएर सजिलो उपाय के छ? म तपाईहरुलाई सजिलो उपाय भन्छु। घरमा दिदीबहिनीहरूले बिस्तारो बिस्तारो हडताल चालु गरे हुन्छ। कृष्ण कन्हैया लाल के गर्ने? हडताल गर्ने। हडताल भनेको के हो? स्ट्राइक गर्ने। के को स्ट्राइक गर्ने भन्दा प्रार्थना, हात जोडेर प्रार्थना गरेर अब यो घरमा प्रसाद बनाउने हो। त्यसले गर्दा जे खान मन लाग्छ बाहिर, यहाँ चाहिँ प्रसाद मात्रै बन्छ है भनेर मायाले, प्रेमले, श्रद्धाले, न्यु खोजेर होइन नि फेरि। कृष्ण कन्हैया लाल की। नेपालमा त चर्को छ नि, होइन? आर्मी आर्मी छन् भने त फेरि। कृष्ण कन्हैया लाल की। त्यसले गर्दा बडो प्रेमले, सद्भावले परमात्मालाई प्रार्थना गरेर घरलाई पहिले भेजिटेरियन बनाउने, आफू भेजिटेरियन हुने, नानीहरूलाई भेजिटेरियन बनाउने। तपाईहरू फेसबुकमा हेर्नुहुन्छ, अहिले विदेशका लाखौं लाख गोरेहरू, लाखौं लाख गोरिनीहरू, लाखौं लाख ती साना साना नानीहरू यति राम्रा भेजिटेरियन भएका छन्। ओहो, हेर्दै लोभ लाग्छ। अनि सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। अहं वैश्वानरो भूत्वा प्राणिनां देहमाश्रितः प्राणापान समायुक्त पचाम्यन्नं चतुर्विधम। यो भोजन गर्दाखेरि बोल्ने मन्त्र हो। ग्वालबालहरूले भोजन मन्त्र बोले अनि जयकारा लगाए। अब त्यत्रो धेरै ग्वालबाल, कृष्ण कन्हैया लाल के। जंगलमा जयकारा लाउँदा ब्रह्माले सुने र उनलाई लाग्यो त्यहाँ कृष्ण हुनुहुँदो रहेछ। त्यहाँ पुग्दाखेरि विचित्र स्थिति देखे। कृष्ण अर्काको जुठो खाँदै हुनुहुन्छ। ब्रह्माले त्यस्तो देखे।
ब्रह्माका मनमा शङ्का जाग्यो, अर्काको जुठो खाने परमात्मा हुन्छ? परीक्षा गर्ने मन भयो। ग्वालबाल र बाछालाई लगेर थुनिदिनु भयो एक जग्गा। भगवानले भन्नुभयो, विचार गर्नुभयो, हे ब्रह्मा, तिमीलाई मैले नियुक्त गरेको हुँ, मैले तिमीलाई चाकर राखेको हुँ, मेरो परीक्षा गर्न थाल्यौ। भगवानले मनबाट अरू सृष्टि गर्नुभयो। एक वर्ष पश्चात ब्रह्मालाई भान भयो, म जस्ता अनन्त कोटि ब्रह्माको मालिक हुनुहुन्छ कृष्ण। सारा ग्वाल बालहरूलाई बाछाहरूलाई लिएर ब्रह्माजी आउनुभयो अनि आएर भगवान कृष्णको चरणारविन्दमा प्रणाम गरेर अनि ब्रह्माले कृष्णको चरणलाई धोएर चरणामृत ग्रहण गरेर अनि ब्रह्माले प्रार्थना गर्न थाले, हे प्रभु, म व्यर्थमा आफूलाई त्रिलोकको मालिक मान्दै थिएँ, सारा विश्व अनन्त कोटि ब्रह्माण्डको मालिक त हजुर कृष्ण हुनुहुन्छ। ब्रह्माले प्रार्थना गर्न थाले, सुन्नुहोस्। ब्रह्मोवाच नौमिड्यते प्रवपुषे तडितम्बराय गुञ्जावतंस परिपिच्छ लसन्मुखाय वन्यस्रजे कवलवेत्र विषाणवेणु लक्ष्मश्रिये मृदुपदे पशुपाङ्गजाय नारायणस्त्वं न हि सर्वदेहिना मात्माश्च देशाखिल लोकसाक्षी नारायणोऽङ्गम नरभूजलायन तच्चापि सत्यं न तवैव माया। ब्रह्माजी भन्नुहुन्छ हजुर नारायण हुनुहुन्छ। फेरि एकछिनमा भन्नु नै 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 नै, तपाईँ त नारायणको पनि परायण हुनुहुन्छ, नारायण पनि हजुरको अंश मात्र हुनुहुन्छ। आत्मस्य नारायणोङ्गम नरभूजलायन, नारायण पनि हजुरको अंश मात्र हुनुहुन्छ। हे परिपूर्णतम परमात्मा, हजुरलाई म बार बार प्रणाम गर्दछु। यसरी प्रणाम गरेपछि अनि ब्रह्माजीले 40 श्लोक प्रार्थना गरेर भगवान कृष्णको परिक्रमा गरे। अनि परिक्रमा गर्दै गर्दै भावपूर्वक भन्न थाले, कृष्ण गोविन्द
गोविन्द गोपाल कृष्ण गोविन्द गोविन्द गोपाल, प्यारो मुरली मनोहर नन्दलाला, प्यारो मुरली मनोहर नन्दलाला, कृष्ण गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, प्यारो मुरली मनोहर नन्दलाला, प्यारो मुरली मनोहर नन्दलाला, कृष्ण गोविन्द गोविन्द गोपाल,
कृष्ण ताली बजाएर भावले राधे
गोविन्द गोविन्द गोपाल,
राधे
गोविन्द गोविन्द गोपाल।
कृष्ण कन्हैया लाल के। यसरी भगवान अब ठुलो पनि हुँदै जाँदै हुनुहुन्छ, भिन्न भिन्न प्रकारको लीला गर्नुहुन्छ। एक दिन भगवानले यसो हेर्नुभएको, जमुना नदी बढी पवित्र जमुना नदी, तर एउटा भागमा कोही पनि जाँदैन। कृष्णले सोध्नुभयो, यहाँ किन कोही गाई पनि पानी पिउन आउँदैन, कोही चरा चुरुङ्गी पनि देखिँदैन, कोही मान्छे पनि नुहाउन जाँदैन, किन? भरे कसैले भन्यो, यहाँ कालिय नाग बस्दछ। भगवानले कन्दुक क्रीडा, कन्दुक क्रीडा भनेको फुटबल, कन्दुक क्रीडा भनेको फुटबल खेल्नु। त्यो जमानामा जसरी खेलिन्थ्यो, टिम दुईटा बनाएर नियम के राख्यो भने जसको गोडाले यो गोल हान्दाखेरि पानीमा पर्दछ उसले घर ल्याउनु पर्दछ। ठिक छ, खेल सुरु भयो, गेम सुरु भयो, धडधडाट एकदम खेल्न थाले। समय मौका पाएर भगवान श्री कृष्णले आफ्ना श्री चरण यस्तो गोल हान्नुभयो, सिधा गएर पानीमा पर्यो। सबैले भने कृष्ण गएर ल्याऊ। कृष्ण त चढिहाल्नुभयो कदमको रुखमा। अनि कदमको रुखमा चढेर जब हाम फाल्न खोज्नु, सब हाहाकार गर्न थाले, हे कृष्ण, कालिय नाग बस्दछ, यहाँको पानी साह्रै विषालु पानी छ, यसो नगर भन्दा कृष्ण त हाम फालिहाल्नुभयो, तल जानुभयो। नागसँग धेरै खेल भयो। नागले बाँधेर कृष्णलाई मार्न खोज्छ, तर प्रभु त कालको पनि काल, कालको काललाई महाकाल भनिन्छ, हो कि होइन? महाकाल भनेको को हो? कसले भन्छ भन्नु? महाकाल को हो? भगवान शिव हो कि होइन? उज्जैनमा महाकाल, उज्जैन्याम महाकाल ओमकारम परमेश्वर, हैन? उज्जैनमा सौराष्ट्रे सोमनाथम च श्रीशैले मल्लिकार्जुनम उज्जैन्याम महाकाल। महाकाल भगवान शिवजीको स्वरूप हो महाकाल। कालको पनि काल महाकाल भगवान शंकर। अनि भगवान शंकरको पनि परम आराध्य परमात्मा हुनुहुन्छ कृष्ण। भनेपछि कालको महाकालको पनि काल हुनुभएको भएन, उसलाई कसले मार्ने? कालिय नागलाई प्रभुले बिस्तारो बिस्तारो नाथ्नुभयो। कालिय नागका 1000वटा टाउका छन्, 1000 शिर भएको कालिय नाग। भगवान श्री कृष्ण कालिय नागको शिरमा चढ्नुभयो अनि कालिय नागको शिरमा चढेर खुब मजाले नाच्न थाल्नुभयो। बाँसुरी पक्रिनु भयो अनि बाँसुरी पक्रेर मजाले नाच्न थाल्नुभयो, बडा मजाले।
कूदे जमुना, कूदे जमुना में कन्हैया लेके मुरली, कूदे जमुना में कन्हैया लेके मुरली, लेके मुरली ओ कान्हा लेके मुरली, लेके मुरली ओ कान्हा लेके मुरली, ओ कूदे जमुना में कन्हैया लेके मुरली, कूदे जमुना में कन्हैया लेके मुरली।
ओ लेके
लेके मुरली ओ कान्हा लेके मुरली, लेके मुरली ओ कान्हा लेके मुरली, ओ कूदे जमुना में कन्हैया लेके मुरली, कूदे जमुना में कन्हैया लेके मुरली, कूदे जमुना में कन्हैया लेके मुरली।
कृष्ण कन्हैया लाल के शिरमा उभिएर ध्यान दिनुहोस्, एउटा कुरा कथालाई ध्यान दिनुहोस्।
जय हो।
एउटा टाउकोमा टेक्नु भएको छ अनि बाँसुरी बजाएर नाच्दा फट्टै अर्को टाउकोमा जानुहुन्छ, फेरि त्यसबाट अर्को, हुँदा हुँदै हुँदा हुँदै संसारको भयङ्कर बलवान कालिय नागको मान्छेले हेर्दा, संसारले हेर्दा देवताहरू आकाशमा छन्, गन्धर्वहरू बाजा बजाइरहेका छन्, यति मिठो प्रभु नाच्दै हुनुहुन्छ, सरस्वती छक्क पर्दछ। तर कालिय नागलाई थाहा छ कसरी नाच्दै हुनुहुन्छ। सारा संसारको बोझा लिएर चढ्नु भएको छ। एउटा शिरबाट अर्को शिरमा हाम फाल्दा कालिय नागलाई यति दुःख पर्दछ, मारो मरे जस्तो स्थिति हुन्छ। हुँदा हुँदै हुँदा हुँदै कालिय नागको मुखबाट खुन बग्न थाल्यो। विष थियो, विष जति सबै बाहिर झरेर खतम भयो। अनि अब विष सकिएपछि अनि खुन बग्न थाल्यो। भगवान हामफाली हामफाली नाच्नुहुन्छ, मिठो नाच्नुहुन्छ, सब मन्त्रमुग्ध छन्। ब्रजवासीहरूको प्राण निस्किन आँटेर थियो, कन्हैया नाचेको देख्दा सब खुसी छन्। बाँसुरीको मिठो धुन बजाएर प्रभु नाचिरहनु भएको छ। हुँदा हुँदै अब कालिय नाग रक्त बग्दा बग्दै मर्ने स्थिति आयो। अनि यहाँ कालिय नागका धेरै पत्नीहरू थिए, जसलाई नाग पत्नी भनिन्छ। उनीहरूले प्रार्थना गर्न थाले, हे कृष्ण, हामीलाई विधवा नबनाइदिनुहोस्, हामीलाई अरू केही पनि चाहिँदैन, हजुरको चरणको भक्ति दिनुहोस्। ननाक पृष्ठम न च सार्वभौमम, हामीलाई संसारको अरू केही पनि कुरो चाहिँदैन, स्वर्ग पनि चाहिँदैन, रसातलको हामीलाई भोग पनि चाहिँदैन, मात्र हजुरको चरणको भक्ति दिनुहोस् र कालिय नागको दोषलाई क्षमा दिनुहोस्। भगवानले भन्नुभयो कालिय नागलाई भन क्षमा माग्ने, ऊ मर्न आँटेको छ तर क्षमा माग्दैन। भगवानले भन्नु भन उसलाई क्षमा माग्ने। कालिय नागलाई पत्नीहरूले भने माग्नुहोस् न क्षमा भन्दा कालिय नाग भन्छ म किन क्षमा माग्नु, मैले गल्ती गरेकै छुइनँ भन्छ कालिय नाग। मैले कसरी गल्ती गरेँ? कृष्णलाई कालिय नागले भने प्रभु म एउटा कुरो हजुरलाई भन्छु, संसारमा हामी सबैको सृष्टि तपाईकै इसाराले भएको हो कि होइन? विश्वोत्पत्त्यादि हेतवे, हामी सबैलाई तपाईँले बनाउनु भएको हो भन्दा हो। हामीलाई बनाउँदाखेरि तपाईँले अमृत दिनुभयो, हामीलाई बनाउँदा त विषै त दिनुभयो तपाईँले। जब तपाईँले हामीलाई विष दिनुभयो त्यो विष मैले बढाएँ, मलाई अमृत दिएको भए अमृत बढाउँथेँ म, त मलाई तपाईँले विष दिनुभयो, विष मैले बढाएँ, मेरो गल्ती के छ? भगवानले सोच्नुभयो बाठो छ मान्छे, यो नाग बाठो छ। पछि नागलाई भन्नुभयो ठिक छ, तिमी यहाँबाट आफ्नो रमणक नाम गरेको द्वीपमा गएर बस। नागले भन्दछ प्रभु गरुडले मलाई मार्छन् म जान्न भन्दा कृष्ण भन्नुहुन्छ अब तिम्रो शिरमा मेरो चरण पर्यो, अब संसारमा तिमीलाई कसैले पनि केही गर्न सक्दैन, जाऊ कालिय नाग। यसको मतलब के हो? जसको शिरमा भगवानको चरणको पधरामणी हुन्छ उसलाई कसैले केही गर्न सक्दैन। त्यसकारणले हामी के गर्छौँ? बिहान सेवा पूजा गर्छौँ, अनि सेवा पूजा गरेपछि अनि परमात्मालाई चढाएको चोखो चन्दन हामी निधारमा लाउँदछौँ। जब परमात्माको चन्दन निधारमा लगाएर परमात्मालाई चढाएको प्रसाद ग्रहण गरेर परमात्माको चरण धोएको श्री जमुना जललाई पान गरेर जब हामी संसारमा निस्किन्छौँ कालको पनि डर हुँदैन। जब कृष्ण मेरो अगाडि पछाडि हुनुहुन्छ, जब मेरो रोम रोममा कृष्ण हुनुहुन्छ, मैले कृष्णको चरणामृत पान गरेर निस्केको छु, अकाल मृत्यु हरणम सर्वव्याधि विनाशनम, मैले डराउने के जरुरत छ? कालिय नागलाई सबैलाई मार्नुभयो, कालिय नागलाई मार्नु भएन। किन भन्दा जीवनमा कालिय नाग मनको प्रतीक हो। हाम्रो मन कहिल्यै मर्दैन। मान्छे भन्न त भन्छन् मेरो त मनै मरेर कहिले मर्छ मन, अहिले मरेर आयो भने भरे जागिहाल्छ मन। मन कहिल्यै मर्दैन। मनलाई हामी नियन्त्रण गर्न सक्छौँ, मनलाई हामी कन्ट्रोल गर्न सक्छौँ, हो कि होइन? मनलाई कन्ट्रोल। एउटा मान्छे बहुत सिगरेट पिउँछ, कति भन्दा पनि छोड्दैन। डाक्टरका पासमा गएर डाक्टरले फोक्सो चेकअप गरेपछि डाक्टरले भन्दछ तिमीले सिगरेट पियो भने यति दिन पछि तिमी बाँच्दैनौ, आजदेखि उपरान्त सिगरेट नपिउनु भनेपछि 90% मान्छेहरूले डाक्टरबाट आउँदैखेरि सिगरेट छोडिवरी आउँछन्। किन मर्नु छैन, बाँच्नु छ उनलाई। डाक्टरले सल्लाह दिएपछि सिगरेट छोड्यो उनले। कति उपदेश दिँदा पनि लागेन भने डाक्टरले भन्दा उसलाई लाग्दछ। त्यसकारणले भगवान श्री कृष्णले कालिय नागलाई मार्नु भएन, कालिय नागलाई वशमा गर्नुभयो, कन्ट्रोल गर्नुभयो र जमुना नदीको तटबाट निकालेर क्रमणक द्वीपमा पठाउनु भयो। अनि कालिय नाग पनि खुस भएर गयो। श्री जमुना नदीको पानी अत्यन्त परम शुद्ध भयो, बहुत शुद्ध भयो। पैठी पाताल काली नाग नाथ्यो फण पर नृत्य कराए, श्री छत्रसाल नागर बलिहारी चरण कमल बलि जाए, मुरली कौन बजाए द्वारे मेरे, बंसरी कौन बजाए।